दर्शकबिन नमस्कार। दिनभरि घटेका घटनाको खबर सङ्गालो निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। विकासको प्रमुख आधारशीलता पर्यटन क्षेत्र भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पर्यटन क्षेत्रबाट मुलुकको आर्थिक समृद्धि हुने जिकिर। शिक्षकका मागबारे सभामुखसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र शिक्षा समितिको विद्यालय शिक्षा उपसमितिका संयोजक छविलाल विश्वकर्मासँग छलफल। शिक्षा विधेयक संसदमा पेश गर्ने गरी शिक्षक र सरकारबीच संवाद। मुलुकको अर्थतन्त्र समस्याग्रस्त नरहेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको दावी। अधिकांश आर्थिक परिसूचकहरू सकारात्मक रहेको उक्त कुरा पुष्टि। नेपालमा स्वास्थ्य बीमा पूर्ण रूपले व्यवस्थित नभएसम्म नेपालको स्वास्थ्य क्षेत्र व्यवस्थित नहुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। बीमामा योगदान आफ्नै लागि गर्नुपर्ने सन्देश प्रचार प्रसार गर्नुपर्ने उनको भनाई। मुलुकभरका संरक्षण क्षेत्रले आफै राजस्व सङ्कलन गरी आय आर्जन वृद्धि गर्नुपर्ने वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको भनाई। संरक्षण क्षेत्रमा पर्यटन प्रवर्धन गरी जनताको जीविकोपार्जनसँग जोड्नुपर्ने उल्लेख। स्थानीय स्तरमा स्वास्थ्य पूर्वाधार विकासका लागि समुदायको सहभागिता अपरिहार्य भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नवलपुरको सामुदायिक प्राकृतिक चिकित्सालय प्राकृतिक चिकित्सा शिक्षण अस्पताल तथा विश्वविद्यालय बनाउने सहयोग गर्ने प्रतिबद्धता व्यक्त। सर्वोच्च अदालतले काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकामा सञ्चालित इँटा भट्टाहरू बन्द गर्न परामर्श। पर्यावरण र जनस्वास्थ्यलाई गम्भीर असर पारेको भन्दै स्थानीयले सर्वोच्च अदालतमा रिटमा परामर्श जारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईद्वारा सडकमा आन्दोलन र शिक्षकहरूको माग छिटो पूरा गर्न आग्रह। संसदको विशेष अधिवेशन बोलाएर शिक्षक विधेयक संसदबाट पास गर्न सरकार समक्ष अनुरोध। पूर्व राष्ट्रपतिलाई पनि विभूषण दिन मिल्ने गरी सरकारले विभूषण प्रदान सम्बन्धी मापदण्ड संशोधन। विभूषण समितिबाट पूर्व अति विशिष्ट मध्यमबाट दुईजनालाई विभूषण सिफारिस गर्ने प्रबन्ध राखियो। नेकपा एमाले प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धनबाट नलिएसम्म सरकार र गठबन्धन दायाँ बायाँ नहुने ठहर। काङ्ग्रेसका शीर्ष नेताहरू सरकारको आलोचनामा उत्रिए पनि गठबन्धन दायाँ बायाँ नहुने विश्वस्त। त्रिभुवन विश्वविद्यालयको ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेटका लागि अब अनलाइनबाटै आवेदन दिन सकिने। आगामी जेठ 15 गतेबाट त्रिवी पनिका बल्खुबाट दिइने सम्पूर्ण सेवाहरू अनलाइनबाट सञ्चालन हुने। सुनसरीको देवानगञ्जमा भएको गोलीकाण्डमा संलग्न आरोपमा दुई संदिग्ध पक्राउ, 3 जना अझै फरार रहेको प्रहरीद्वारा जानकारी। वित्तीय पीडितहरूले शान्तिपूर्ण आवाजलाई संशोधन गर्न सरकारले चासो नदेखाएको भन्दै कडा आन्दोलन गर्ने चेतावनी। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले दमन गरेको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिए। मंगलबार नेप्से 27.14 अङ्कले बढेर 2689.22 को बिन्दुमा बन्द। 320 कम्पनीको 2,18,41,000 किता सेयर 8,54,43,57,000 रुपियाँ बराबरको कारोबार। अब अन्तर्राष्ट्रिय लाइनहरू। युक्रेनमा पक्राउ परेका आफ्ना दुई नागरिकबारे हेरफेर र प्रचार भन्दै चीनद्वारा अस्वीकार। सान्दर्भिक पक्षहरूलाई वस्तुनिष्ठ र निष्पक्ष दृष्टिकोणलाई सही रूपमा बुझ्न र राजनीतिक हेरफेर र प्रचारबाट टाढा रहन आग्रह। सुडानमा सुडान सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस बीच वार्ता गर्न अनिच्छुक रहेकाले समस्या जटिल बन्दै द्वन्द्वका कारण कम्तीमा 29,700 जनाको मृत्यु। अब खेलकुद हेडलाइन। नेपाल खेलकुद महासंघ तथा राष्ट्रिय जुडो संघ नेपालको संयुक्त आयोजनामा सातौं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता बिहिबारदेखि हुने। प्रतियोगितामा नेपालका विभिन्न जिल्ला क्लब, भुटान र थाइल्यान्डका 250 खेलाडीको सहभागिता रहने। नेपाल स्केटिङ तथा स्केटबोर्डिङ संघ र राष्ट्रिय खेलकुद परिषदको संयुक्त आयोजनामा 8औं राष्ट्रिय स्केटबोर्ड प्रतियोगिता वैशाख 5 र 6 गते हुने। 2 दिन हुने प्रतियोगिता टोखा नगरपालिका स्थित स्केटर्स नेपाल स्केट पार्क काठमाडौँमा हुने। अब मौसम हेडलाइन। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा मध्य प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल, हरिओम। सम्पर्क 9856061623, 9801190121।